अब अहिले मनसुन चाहिँ अहिलेको यो सेकेन्ड फेज जस्तो अवस्था मनसुनको प्रोग्रेसमा र यो नयाँ फेजमा चाहिँ अहिले केरलाबाटै, भारतको केरलाबाटै यो हिन्द महासागर र त्यसपछि चाहिँ बङ्गालको खाडी, अरब सागर दुवैमा चाहिँ सक्रिय हुँदै खास गरी दक्षिण भारतमा त भारीभन्दा अति भारी वर्षा गराउने सिस्टम चाहिँ भएको छ र आजभोलि त्यो सम्भावना पनि धेरै देखिएको छ। र नेपालको पनि बे अफ बङ्गालबाट आउने जुन वायु छ त्यसले चाहिँ भारतको आसाम, मेघालय सहित नेपालको पनि धेरै भागमा र त्यसले तिब्बत क्षेत्रसम्म पनि यसले भारी वर्षा गराउने पूर्वानुमान चाहिँ गरिएको छ। भारत मौसम विज्ञान विभागले र नेपाल सरकारले पनि यो खास गरेर प्रभावमा आधारित जुन पूर्व सूचना प्रणाली छ त्यसलाई पनि अब सिन्धुपाल्चोक जिल्लाको लागि चाहिँ आज भर्खरै जल तथा मौसम विज्ञानबाट निकालेको जुन एउटा बुलेटिन छ त्यसलाई पनि हेर्दाखेरि चाहिँ आगामी 3 दिन, 3 देखि 4 दिन चाहिँ मध्यम खालको वर्षा, हल्कादेखि मध्यम खालको वर्षा हुने र केही ठाउँमा चाहिँ भारी वर्षा हुने सम्भावना पनि देखिएको छ। र यो मनसुनको कति बेला छौँ भनेपछि जब दोस्रो चाहिँ वेभमा मनसुन सक्रिय भएको अवस्थामा र मनसुन चाहिँ यही हप्ताको अबको 2-3 दिनभित्रै चाहिँ नेपालभरि फैलिने सम्भावना भएको अवस्थामा भएको हुनाले यति बेला चाहिँ धेरै ठाउँमा भारी वर्षा हुने सम्भावना, केही एक दुई ठाउँमा चाहिँ अब कम वर्षा हुन सक्ला तर धेरै ठाउँमा भारी वर्षा हुने सम्भावना र त्यसमा पनि गण्डकी प्रदेशको धेरै ठाउँमा चाहिँ भारी वर्षा हुने सम्भावना पनि देखिएको छ। भनेपछि कतिपय सुदूरपश्चिम प्रदेशको पनि केही ठाउँमा चाहिँ भारी वर्षा हुने सम्भावना देखिएको छ भने सिन्धुपाल्चोक लगायत चाहिँ यो उत्तरी क्षेत्रमा र तिब्बतको यो तिब्बती क्षेत्रमा पनि भारी वर्षा हुने सम्भावना चाहिँ आगामी 4 दिन अर्थात् असाढ 4 देखि असाढको 8 गतिसम्म त्यो अवस्था देखिएको छ। र यही अवस्थालाई चाहिँ मध्यनजर गरेर चाहिँ अब धेरैजसो यो मौसम सङ्गठनहरूले, खास गरेर भारत मौसम विज्ञान विभागले, चाइनाको वेदर सिस्टमले पनि आगामी 4 दिन चाहिँ भारी वर्षा हुने सम्भावना भनेर चाहिँ एउटा विज्ञप्ति पनि निकालेर खास गरेर नेपाल सरकारलाई चाहिँ यो सिन्धुपाल्चोक जिल्लामा उहाँहरूले जसरी इन्फर्म गर्नुहुन्छ त्यो सूचना पनि पठाएको र त्यसको आधारमा सिन्धुपाल्चोक जिल्लाको चाहिँ जिल्ला प्रशासन कार्यालयबाट यो भोटेकोशी जलाधार क्षेत्रमा चाहिँ बाढी आउन सक्ने भनेर चाहिँ एउटा विज्ञप्ति पनि बाहिर आएको छ। र त्यसले गर्दा र समग्रतालाई हामीले हेर्ने हो भनेपछि आगामी 4 दिन चाहिँ बाढी पहिरो को जोखिम हुन सक्ने र अब राजमार्ग अवरुद्ध हुन सक्ने सम्भावना चाहिँ बढेको छ। खास गरेर यो हामी जलवायु न्यायको कुरा गर्दाखेरि यो पनि एउटा जलवायु न्यायको अवस्थाभित्र पर्छ र धेरै पहिलादेखि नेपाल सरकारले पनि अलि सोचिराखेको भनौँ, बाहिर चाहिँ धेरै एक्सपोज नगरे पनि र धेरै सिभिल सोसाइटीहरूबाट चाहिँ यो ट्रान्सबाउन्ड्री अर्ली वार्निङ सिस्टम यो दुईवटा देश या दुईभन्दा बढी देश बिचको पनि यो पूर्व सूचना प्रणालीको आदान प्रदान हुनुपर्छ भनेर हामीले बारम्बार भनिराखेको विषय पनि उठाइराखेको विषय पनि हो। र यसमा चाहिँ यो भोटेकोशी जलाधार क्षेत्र चाहिँ चाइनामा पनि पर्ने हुनाले र चाइनासँग पनि ठुलो भूभाग जोडिएको हुनाले त्यो खालको सूचना आएको हुनुपर्छ। र त्यो यो सूचना यो पहिलोचोटि आएको पनि होइन, योभन्दा पहिलो पनि त्यस्तो खालको विषम मौसमी परिस्थिति त्यो तिब्बती क्षेत्रमा भयो भनेपछि सिन्धुपाल्चोक जिल्लालाई चाहिँ चिठी पठाउने प्रचलन छ र यो पनि त्यही प्रचलनको एउटा पाटो हो। र यहाँले भने जस्तो चाहिँ यो ट्रान्सबाउन्ड्रीमा खास गरेर अहिले बङ्गालको खाडीबाट आउने सिस्टम या चाहिँ अरब सागरबाट आउने सिस्टम भनेको भारतबाट आउने हो र भारतबाट यो सिस्टम आउँदाखेरि चाहिँ नेपालसम्म पनि यसको असर हुनसक्छ भनेर पनि भारतले पनि भनिदिँदाखेरि यस्तो खालको सूचना आदान प्रदान गरिदिँदाखेरि चाहिँ त्यसले असाध्यै राम्रो हुन्थ्यो भन्ने एउटा। र चीनले चाहिँ जुन यो सूचना दिएको छ यो सूचनालाई चाहिँ अझ प्रभावकारी रूपमा र सधैँभरि यो अन्य भूगोलसँग पनि जहाँ चीनसँग जलाधार जोडिन्छ वा जलाधार नजोडिएकै ठाउँमा पनि चाहिँ नेपालको सीमाभन्दा उत्तरतिर केही विषम मौसमी घटनाहरू हुँदैछ भनेपछि त्यसको जानकारी चाहिँ नेपाललाई दियो भनेपछि त्यसले हाम्रो जति पनि चाहिँ हिमालसँग जोडिएका नदीहरू छन् त्यो नदीमा आउने बाढी र त्यसले चाहिँ हाम्रो तल्लो तटीय क्षेत्रमा पार्ने प्रभावलाई पनि मध्यनजर गरेर त्यसबाट ठुलो हानि नोक्सानी बचाउन सकिन्छ। र खास गरेर पूर्व सूचनामा भनिएको छ 24 घन्टा अगाडि मात्रै पूर्व सूचना दिन सक्यो समुदायलाई भनेपछि त्यसले 30 देखि 35% को हानि नोक्सानी र मानवीय क्षतिदेखि लगायत चाहिँ सबै कुराहरू बचाउँछ भनेर यो धेरैवटा अध्ययनबाट आएको निचोड पनि हो। भनेपछि यस्ता खालका चाहिँ ट्रान्सबाउन्ड्री इन्फर्मेसनहरू चाहिँ अझ बलियो हुँदै जानुपर्छ र अझ सेयर हुनुपर्छ र डेटा सेयरिङमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन भन्ने पनि सन्देश यो अहिलेको चाहिँ तिब्बत सरकारबाट नेपालको सरकारलाई आएको सूचनालाई चाहिँ हामी सकारात्मक रूपमा लिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अब अहिले खास गरेर हामी नेपालमै मात्रै पनि हेर्ने हो भनेपछि युरोपियन सिस्टम ECMWF भन्छ, त्यो नेपालको सबैले हाम्रो जल तथा मौसम विज्ञान विभागदेखि लिएर सिभिल सोसाइटीदेखि लिएर सबैले जो यसमा चासो राख्नुहुन्छ, हाम्रो त्रिभुवन विश्वविद्यालय सबैले चाहिँ त्यो सिस्टम हेर्छन्। त्यसले चाहिँ नेपालको पनि फोकस, नेपालको आकाशमा बादल कुन ठाउँमा छ, पानी पार्ने सिस्टम कतातिर बढिराखेको छ भनेर फ्री एक्सेस भनेको उसले 24 घन्टाको लागि फ्री एक्सेस दिन्छ। 24 घन्टाभन्दा बढीको पनि हेर्नु पर्यो, भोलि बादल कता लाग्दैछ, पर्सि बादल कता लाग्दैछ हेर्नु पर्यो भनेपछि त्यसको वार्षिक चाहिँ फी तिर्नुपर्ने हुन्छ। त्यो फी तिर्दाखेरि चाहिँ लगभग लगभग धेरै खर्चिलो त होइन, त्यो अहिलेको अवस्थामा $29 वार्षिक भनेपछि 3500 रुपैयाँ बराबर नेपाली हामीले तिर्यौँ भनेपछि हामी लगभग लगभग 7 दिनको 14 दिनसम्मको सेटेलाइट कस्तो हुँदैछ, बादल कतातिर जाँदैछ, वायुको चाप कतातिर बढ्दैछ भन्ने पनि त्यसले दिन्छ। ECMW एकदमै चाहिँ फ्यान्टास्टिक छ। म सधैँ चाहिँ त्यो हेर्छु पनि, फलो पनि गर्छु। अब अहिले केही समय अगाडिसम्म, लगभग 2 महिना अगाडिसम्म भारतीय मौसम विज्ञान विभागले पनि आफ्नो सेटेलाइट चाहिँ फ्री भनौँ न कुन ठाउँमा बादल कस्तो छ भनेर चाहिँ दिन्थ्यो। तर अहिले चाहिँ उसले लगइन सिस्टम बनाइदियो, अब चाहिँ त्यो हेर्न मिल्दैन। अहिले 2 महिना यता मात्रै त्यसलाई चाहिँ सर्वसाधारणले हेर्न नमिल्ने बनाएको अवस्था छ। भनेपछि अब यो सूचना जलवायुको एक्सट्रिम इभेन्टहरू बढिराखेको सन्दर्भमा जस्तो अब हिन्दुकुश हिमालयको एउटा सिस्टम छ भनेपछि यो हिन्दुकुश हिमालयमा पर्ने देशहरूको बिचमा पनि जलवायुको अवस्था कस्तो छ, एउटा सिस्टम कुनै ठाउँमा जस्तो अब पश्चिम वायु चाहिँ हाम्रो भारतको जम्मू कश्मीर उत्तराखण्ड हुँदै खास गरेर चाहिँ यो अफगानिस्तान पाकिस्तान हुँदै चाहिँ तपाईँको नेपालमा आउँछ। भनेपछि पाकिस्तानले इन्फर्मेसन दियो, अब यस्तो खालको सिस्टम हाम्रो वहाँ देखियो भनेपछि इन्डियाले चाहिँ त्यसलाई चाहिँ भेरिफाई गर्यो भनेपछि नेपाललाई चाहिँ कम्युनिकेट गर्यो भनेपछि त्यो पनि एउटा राम्रो सिस्टम बन्न सक्छ। भनेपछि पूर्वीय वायु चाहिँ खास गरेर बङ्गालको खाडी हुँदै चाहिँ खास गरेर बङ्गलादेश हुँदै चाहिँ अब नेपालतिर आउने हुनाले त्यसको इन्फर्मेसन भारतले आफ्नो सिस्टममा त राख्छ। अब त्यसलाई चाहिँ नेपालको नक्सामा चाहिँ उसले चल्दैन र नेपालको नक्सा सेतो देख्नुहुन्छ तपाईँ, जबकि भारतमा आजै पनि आज उसले चाहिँ गरेको जारी गरेको चाहिँ सिस्टम हामीले हेर्ने हो भने उसले बिहारमा अरेन्ज अलर्ट जारी गरेको छ, उत्तर प्रदेशमा अरेन्ज अलर्ट जारी गरेको छ। त्यो भने के हो भनेपछि पहिलो अलर्ट भयो भनेपछि त्यो सावधानी अपनाऊ भन्ने हो, अरेन्ज अलर्ट भनेको चाहिँ अब तयारी बस भन्ने हो। र अहिले चाहिँ उडिसा क्षेत्रमा, उडिसाको होल तटीय क्षेत्रमा चाहिँ रेड अलर्ट जारी गरेको छ इन्डियाले। भनेपछि त्यो ठाउँमा चाहिँ एकदमै भारी वर्षा, भारीभन्दा भारी वर्षा हुने भनेपछि अब चाहिँ त्यो कतिपय चाहिँ अब जसो मछुवाराहरूलाई चाहिँ त्यहाँ नदीमा जान रोक लगाउनेदेखि लिएर कतिपय कुराहरूमा चाहिँ अब सावधानी अपनाउने, इभ्याकुएसन गर्ने कुराहरूमा समेत चाहिँ उसले त्यो अलर्टले चाहिँ सङ्केत गर्छ। भनेपछि यस्तो खालको अलर्ट चाहिँ अब नेपालतिर पनि यो सिस्टममा आउँदैछ भनेर एउटा विज्ञप्ति नेपाल स्पेसिफिक पहिला पहिला बनाउने गरेको थियो अरे भन्ने पनि सुनेको थियौँ, तर अहिले मैले त्यो ठ्याक्कै चाहिँ अब देखेको अवस्था छैन। त्यो होला पनि, तर त्यो पब्लिकली एभाइलेबल हुने गरी चाहिँ आइदियो भनेपछि त्यसले दुई देशको या तीन देशको भनौँ न यो मौसमको अवस्था अर्थात् जलवायुको अवस्था कतातिर जाँदैछ भनेर त्यो ट्रान्सबाउन्ड्री कोअपरेसन पनि त्यसले एक खालको राम्रो बनाउँथ्यो। र त्यसमा अब खास गरेर परराष्ट्र मन्त्रालय या अब भनौँ न यो एक खालको क्लाइमेट डिप्लोमेसी भन्छ, त्यसलाई पनि प्रयोग गरेर हामीले त्यो खालको सिस्टममा तिनवटा देशलाई चारवटा देशलाई जोड्न सक्यौँ भने त्यसले आगामी दिनमा जसरी जलवायु परिवर्तनको असर एकदमै बढ्दै गइराखेको अवस्था छ, अनसर्टेन्टी एकदमै बढ्दै गइराखेको अवस्था छ, कुन सिस्टम कति बेला चाहिँ ट्रिगर गर्छ। जस्तो 2078 सालमा मनसुन सकिएको एक हप्ता पछाडि त्यति ठुलो भारी वर्षा होला सुदूरपश्चिममा र तराई क्षेत्रमा भनेर कल्पना गरेको थिएनौँ भने त्यो खालको सिस्टम पनि आउन सक्ने रहेछ भन्ने देखिया छ। भनेपछि मनसुन सुरु हुँदैको अवस्थामा पनि 78 सालकै कुरा गर्ने हो भनेपछि मेलम्चीमा त्यति ठुलो बाढी आउने गरी चाहिँ सिस्टम डेभलप भएको थियो भने यस्ता खालका विषम मौसमी घटनाहरूलाई मात्रै पनि कम्युनिकेट गर्न सक्यौँ भनेपछि जसको चाहिँ अब फ्रिक्वेन्सी कम, इम्प्याक्ट बढी छ, प्रभाव बढी हुने खालका चाहिँ घटनाहरूलाई चाहिँ बहुदेशीय सूचना प्रणालीको सिस्टममा यो ट्रान्सबाउन्ड्री अर्ली वार्निङ सिस्टम भन्छ, त्यसको परिभाषाभित्र ल्याइदियो भनेपछि त्यो असाध्यै राम्रो हुन्छ। त्यसमा चाहिँ खास गरेर मौसम सङ्गठन, अन्तर्राष्ट्रिय मौसम सङ्गठनले पनि त्यसको अलिकता नेगोसिएट गरिदिनु पर्ने, सजिलो बनाइदिनु पर्ने अवस्था चाहिँ देखिन्छ। खास गरेर यो विपद जोखिम न्यूनीकरण सम्बन्धी चाहिँ विश्व मञ्चको बैठकमा पनि यो पूर्व सूचना प्रणालीका चाहिँ चारवटै आयाममा प्रत्येक देशले कसरी काम गर्ने र अर्ली वार्निङ फर अललाई चाहिँ यो सबैका लागि पूर्व सूचना प्रणालीलाई चाहिँ सन् 2027 सम्ममा कसरी चाहिँ के अरे इम्प्लिमेन्ट गर्ने, त्यसलाई कार्यान्वयनमा लैजाने भन्ने खालको चिन्ता चासो एउटा पाटो थियो। र त्यसमा पनि यो जोखिमको सञ्चार एक देशभित्र, जोखिमको सञ्चार दुई वा दुईभन्दा बढी देशभित्र कसरी गर्ने ताकि चाहिँ हामी जोखिमको ज्ञान होस्। र सेन्डाई फ्रेमवर्कमा जहाँ नेपालले र विश्वका धेरै देशले चाहिँ हस्ताक्षर गरेको छ सन् 2015मा र यो सेन्डाई फ्रेमवर्कको 5 वर्ष मात्रै बाँकी रहेको अवस्थामा चाहिँ अर्ली वार्निङ सिस्टम पनि, पूर्व सूचना प्रणाली पनि एउटा त्यसको अभिन्न अङ्ग हो र यसको कार्यान्वयनको लागि पनि जुन सन् 2027 सम्मको चाहिँ अब सीमा तोकिएको छ, अब त्यसमा कति गर्न सकिएला त्यो एउटा पाटो होला, त्यसमा फाइनान्सको पाटो हो, त्यस चुनौतीहरू त्यसका छँदैछन्। तर समग्रमा चाहिँ सूचना सञ्चार, पूर्व सूचना प्रणालीको चाहिँ विस्तार, विकास र चारवटै पाटोमा कस्तो खालको जोखिम, जोखिमको ज्ञान, जोखिमको अनुगमन, जोखिमको चाहिँ त्यसपछि विश्लेषण, जोखिमको सञ्चार र त्यसपछि त्यो सञ्चार गर्दाखेरि चाहिँ समुदायले चाहिँ त्यो जोखिमलाई कसरी बुझ्छ। बाढी कुनै ठाउँमा आयो, जस्तो भोटेकोशीमा चाहिँ चीन सरकारबाट आएको चिठीको आधारमा चाहिँ ठुलो बाढी आउँदैछ भन्ने सूचना जसरी जारी भएको छ र आउन सक्छ भन्ने सम्भावनाको जुन चिठी आएको छ, त्यो सम्भावनालाई हामीले हेर्ने हो भने त्यो सम्भावना नेपाललाई मात्रै होइन, त्यो कहाँ कहाँसम्म जान्छ भने भारत हुँदै बङ्गलादेशसम्म यसको असर जानेवाला छ। भनेपछि चाइनाबाट आएको चिठीको असर, त्यसको फाइदा नेपाललाई त हुन्छ। हामीले चाहिँ तयारी अब त्यही अनुसारको अब जल तथा मौसम विज्ञान विभागको स्टेसनले चाहिँ त्यसलाई डिटेक्ट गर्ने बित्तिकै यदि त्यो बाढी खतराको तहभन्दा माथि गयो भनेपछि अनि नेपालको त्यो सूचना भारतमा पनि जान्छ, बङ्गलादेशमा पनि जान्छ। भनेपछि यो रियल टाइममा नेपाल सरकारको वेबसाइटमा कति बाढीको तह भयो भन्ने कुरा हेर्न सकिन्छ र त्यसैमा धेरैको लगइन पनि गर्ने गरिएको छ भनेर चाहिँ अस्ति मात्रै जल तथा मौसम विज्ञान विभागको एउटा कार्यक्रममा भनिएको थियो। भनेपछि भारतबाट पनि त्यो हेरिन्छ र बङ्गलादेशबाट पनि हेरिन्छ। भनेपछि त्यो अवस्थालाई चाहिँ हामीले एकदमै सकारात्मक र यसरी चाहिँ यस्ता खालका प्र्याक्टिसेसहरू, यस्ता खालका चाहिँ असल अभ्यासहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भनेपछि अर्ली वार्निङ फर अल भने पनि यही हो। यो इसेन्स, यो प्रिन्सिपललाई चाहिँ चीनले यसपालि चाहिँ हेरेको देखिन्छ। भनेपछि ग्लोबल लेभलमा उठेका मुद्दाहरूलाई चाहिँ लोकल लेभलमा कसरी चाहिँ परिष्कृत गर्दै लैजाने भन्ने सन्देश पनि यसले दिएको छ। र आगामी दिनहरूमा पनि अर्ली वार्निङ फर अल नारामा मात्रै नभएर अर्ली वार्निङ फर एक्टमा, एक्ट टुडे भनेर चाहिँ जसरी चाहिँ विश्व मञ्चले एउटा सन्देश दिएको छ, भोलि गर्ने होइन आजै गरौँ। जसरी आज तपाईँसँग हामी बोल्दैछौँ भनेपछि भोलिको खतराको बारेमा आज कुरा गर्दैछौँ भनेपछि भोलिको खतरालाई चाहिँ समाधान गर्नको लागि पनि आजै कामको थालनी गरौँ भन्ने सन्देश पनि यसले दिएको हो।